Aditya Birla Sun Life Insurance, Kalimpong Branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month.
कालेबुङ नगरपालिकाको अन्तिम पुनर्सीमांकन या भनौँ वा डेलिमिटेसन सन् 1999मा भएको थियो। त्यति बेला कालेबुङ नगरपालिकामा 15वटा वार्डहरू थिए भनेदेखिको त्यसलाई बढाएर 23वटा वार्डहरू बनाइएको थियो। भनेदेखिको यो 2026मा भर्खरै 5 अगस्तको दिन कालेबुङ नगरपालिका अथोरिटी अनि डिएम कार्यालयबाट एउटा नोटिफिकेसन निकालेर अब यो सङ्ख्यालाई जुन 23वटा सङ्ख्या छ अहिलेसम्मको है, झन्डै 26-27 वर्षसम्म 23वटा वार्डको रूपमा कालेबुङ नगरपालिका सञ्चालन हुँदै आइरहेको छ भनेदेखिको अब यसबाजीको बादमा भनेदेखि चाहिँ तपाईँको 25वटा वार्डमा दुईवटा नयाँ वार्डहरू थपेर, क्रिएट गरेर भनौँ है, 25वटा वार्डहरू बनाइने तय भएको छ। र यसको निम्ति गत 8 अगस्तको दिन नोटिफिकेसन जारी भएको थियो र जनतालाई, आम पब्लिकलाई यो सोधिएको माने 14 दिनको समय दिएर जति पनि सुझावहरू छ, यदि आपत्ति छ या कुनै पनि कम्प्लेन छ या सुझाव छ, वाटएभर छ, त्यसको निम्ति भनेदेखिको 14 दिनभित्रमा जिल्लापाल कार्यालय अर्थात् नगरपालिकामा लिखित रूपमा आफ्नो सुझावहरू पेस गर्नुपर्ने पनि त्यस नोटिफिकेसनमा एउटा अवसर दिएको छ। अनि त्यो अवसरको मियाद हो आगामी 19 अगस्तसम्म, अर्थात् 19 अगस्तसम्म तपाईँहरूले कालेबुङ नगरपालिका क्षेत्रका जनताले यदि यो 25वटा सहितको जुन नगरपालिकाको जुन एउटा प्रपोजल आएको छ, अधिसूचना आएको छ, यसमा कुनै मतान्तर या त कुनै सुझाव छ भनेदेखिको आफ्नो सुझावहरू आगामी 19 अगस्तसम्ममा लिखित रूपमा पेस गर्न सुझाव दिएको छ, अर्थात् अवसर दिएको छ। नमस्ते, म रतन गुरुङ, तपाईँ हेर्दै गर्नुहुँदैछ गोर्खा च्यानल। र यो नगरपालिकालाई लगभग 1999देखि लिएर अब अहिले तपाईँको 2026 गर्दाखेरि लगभग 26-27 वर्ष बादमा फेरि यसको पुनर्सीमाङ्कन भएर अब दुईवटा वार्डहरू थपिँदैछ। अब दुईवटा वार्डहरू चाहिँ कुन कुन थपिँदैछ भने अहिलेको एक्जिस्टिङ उयसमा तपाईँको वार्डहरूमध्येमा 7 नम्बर अनि 19 नम्बर वार्डलाई चाहिँ बाइफर्केसन गरेर एक एकवटा वार्ड, नयाँ वार्डहरू त्यहाँ सिर्जना गरिँदैछ। र सर्वप्रथम 7 नम्बर वार्डमा को कुरा गर्नु पर्दाखेरि सिएसटी स्कुल जहाँनिर 7 नम्बर वार्डको जम्मा 3वटा पोलिङ स्टेसनहरू छ, पोलिङ बुथहरू भनौँ हामी आम भाषामा, पोलिङ स्टेसन नै यहाँ पिएस नै लेखेको छ है नोटिफिकेसनमा। र पिएस पोलिङ स्टेसन 3वटा मध्येमा दुईटालाई लिएर एउटा वार्ड अनि एउटा पोलिङ स्टेसनलाई लिएर एउटा वार्ड नयाँ सिर्जना गरिएको छ। जस्तै सिएसटी स्कुलमा तपाईँलाई थाहा छ, जम्मा त्यहाँनिर 7 नम्बर वार्डमा 3वटा बुथहरू थिए, सिएसटी स्कुलमा दुईवटा बुथहरू है, अनि त्यहाँदेखि यता प्रणामी बालिका विद्या मन्दिरमा एउटा बुथ थियो। त्यस्तै 92 र 93 बुथ जो सिएसटी स्कुलमा जुन छ त्यसलाई लिएर एउटा नयाँ वार्ड बनाइएको छ भनेदेखिको त्यसै 7 नम्बर वार्डकै जो प्रणामी बालिका विद्या मन्दिरमा जुन 94 नम्बर जुन बुथ थियो है, त्यसलाई लिएर एउटा नयाँ वार्ड बनाइएको छ। अनि यो दुईटा जुन वार्ड त्यहाँनिर 7 नम्बरलाई विभक्त गरेर जब जुन नयाँ वार्डहरू बनाइयो त्यसमा जो सिएसटी स्कुलमा पर्ने जुन पोलिङ स्टेसन भएको जुन बुथ छ त्यसलाई 1 नम्बर वार्डको सङ्ख्या दिएको छ, सङ्ख्या या भनौँ नाम दिएको छ भनेदेखिको प्रणामी बालिका विद्या मन्दिरमा जुन नयाँ विद्या मन्दिरमा भएको पोलिङ स्टेसनलाई लिएर जुन नयाँ वार्ड निर्माण गरिएको छ, गरिनेछ, त्यसलाई वार्ड नम्बर 2 को सङ्ख्या या भनौँ नाम दिएको छ। त्यस्तै प्रकारले बाइफर्केसन भएको या भनौँ डिलिमिटेसन गरिएको अर्को वार्ड हो अहिलेको एक्जिस्टिङ 19 नम्बर वार्ड। 19 नम्बर वार्डमा जम्मा 4वटा पोलिङ स्टेसनहरू छन्। एउटा हो पोलिङ स्टेसन नम्बर 15 र माने 115 र 116 जो डेभलपमेन्ट प्राइमेरी स्कुलमा छ है, त्यसलाई अलग्गै बनाएर यो अलग्गै नयाँ वार्ड, यो दुईवटा पोलिङ स्टेसनलाई क्रिएट गरेर, नयाँ क्रिएट गरेर चाहिँ दुईवटा माने एउटा वार्ड क्रिएट गरेको छ, दुईवटालाई मिलाएर एउटा वार्ड क्रिएट गरेको छ, नयाँ वार्ड, जुन वार्डलाई चाहिँ नाम दिएको छ 18 नम्बर वार्ड है। यो त डेभलपमेन्ट प्राइमेरी स्कुल मङ्गलडाँडा तपाईँलाई थाहा छ है, त्यो जग्गाको स्कुलमा भएको पोलिङ स्टेसन दुईवटा 115 र 116लाई लिएर 18 नम्बर वार्ड क्रिएट गरेको छ भनेदेखिको त्यस्तो प्रकारले सेन्ट अगस्टिन स्कुलमा रहेको दुईवटा पोलिङ स्टेसनहरू 117 अनि 118लाई मिलाएर नयाँ वार्ड क्रिएट गरेको छ, जसको वार्ड सङ्ख्या 17 नाम दिएको छ त्यसलाई, 17 र 18 है। भन्नुको मतलब 19 नम्बर वार्डलाई विभक्त गरेर दुईवटा वार्ड त्यहाँ बनाएको छ। एउटा वार्ड नम्बर 18 जो डेभलपमेन्ट प्राइमेरी स्कुलमा भएको दुईवटा बुथहरूलाई मिलाएर बनाइएको छ भनेदेखिको अर्को सेन्ट अगस्टिन स्कुलमा रहेको दुईवटा बुथहरूलाई मिलाएर 17 नम्बर वार्डको रूपमा त्यसरी क्रिएट गरिएको छ। र आउनुहोस् अब यहाँ त्यहाँदेखि अरू जति पनि वार्डहरूको जुन छ, अब यति भएपछि अब 25वटा वार्ड भइगयो एक्जिस्टिङ 23मा दुईवटा जोड्दाखेरि। र जति पनि अब नयाँ वार्डहरू, अब वार्डहरू छ एक्जिस्टिङ वार्डहरू, ती वार्डहरूको सङ्ख्या भनेको चाहिँ एकदमै फेरबदल भएको छ। एक दुईवटाको मात्रै एक्जिस्टिङ जो उनीहरूको वार्ड नम्बर छ त्यति नै रहेको छ। जस्तै 12 नम्बर वार्ड, अहिलेको 12 नम्बर वार्ड तपाईँलाई थाहा छ, बागधारा रोड मेला ग्राउन्डहरू जम्मै पर्दछ। त्यो 12 नम्बर वार्डलाई जस्ताको तस्तै राखिएको छ, त्यसलाई 12कै रूपमा राखिएको छ भनेदेखिको अरू तमाम वार्डहरूको सङ्ख्या भनेदेखिको फेरबदल गरिएको छ। जस्तै एक्जिस्टिङ वार्ड नम्बर अहिलेको 1 नम्बर वार्डलाई 13 नम्बर वार्ड बनाइएको छ अघि भनेदेखिको अहिलेको 2 नम्बर वार्डलाई 11 नम्बर वार्ड बनाइएको छ। त्यस्तै प्रकारले अहिलेको 3 नम्बर वार्डलाई 8 नम्बर वार्ड बनाइएको छ। यिनीहरूको कसैको पनि यिनीहरूको सिमानाहरू यताउता फेरबदल भएको छैन। फेरबदल भएको त अघि नै मैले भनिहालेँ, 7 नम्बर र 19 नम्बर मात्र हो। अब जति पनि म भन्दै जान्छु उनीहरूको कुनै पनि सात सिमाना यी वा अन्य वार्डहरूको सात सिमाना है बाउन्डरी चेन्ज भएको छैन, खालि नम्बर मात्रै तलमाथि भएको छ। मैले भन्दै थिएँ 3 नम्बर वार्डलाई 8 नम्बर वार्ड बनाएको छ। त्यस्तो प्रकारले 4 नम्बर वार्डलाई 6 नम्बर वार्ड बनाइएको छ। सोही प्रकारले 5 नम्बर वार्डलाई 4 नम्बर वार्ड बनाएको छ भनेदेखिको 6 नम्बर वार्डलाई 3 नम्बर वार्ड बनाइएको छ। अर्कोतिर 8 नम्बर वार्डलाई 5 नम्बर वार्ड बनाएको छ। त्यस्तो प्रकारले 9 नम्बर वार्डलाई 7 नम्बर वार्ड बनाएको छ। र अहिले रहेको फेरि 10 नम्बर वार्डलाई भनेदेखिको 9 नम्बर वार्ड बनाइएको छ। सोही प्रकारले अहिलेको 11 नम्बर वार्डलाई रूपान्तरण गरेर माने नम्बर चेन्ज गरेर 10 नम्बर वार्ड बनाएको छ। 11 नम्बर वार्डलाई 10 नम्बर बनाएको छ भनेदेखिको 12 नम्बर वार्डलाई यहाँनिर अलिकति पढ्न अप्ठ्यारो भइरहेछ। 12 नम्बर वार्डलाई रिमाइनिङ सेम, अघि मैले भनेको थिएँ 12 नम्बर वार्डको 12को 12 नै छ, त्यसलाई कुनै चेन्ज गरिएको छैन। त्यस्तो प्रकारले 13 नम्बर वार्डलाई 14 नम्बर वार्ड बनाइएको छ भनेदेखिको 14 नम्बर वार्डलाई 22 नम्बर वार्ड बनाइएको छ। सोही प्रकारले 15 नम्बर वार्डलाई 23 नम्बर वार्ड बनाएको छ भनेदेखिको 16 नम्बर वार्डलाई 24 नम्बर वार्ड बनाएको छ। र सोही क्रमले अहिलेको 17 नम्बर वार्डलाई 25 नम्बर वार्ड अर्थात् अन्तिम वार्ड बनाएको छ भनेदेखिको अहिलेको 18 नम्बर वार्डलाई 19 नम्बर वार्ड बनाइएको छ। सोही प्रकारले 20 नम्बर वार्ड जो अहिलेको छ है, यसलाई 16 नम्बर वार्ड बनाएको छ भनेदेखिको 21 नम्बर वार्डलाई 15 नम्बर वार्ड बनाएको छ। सोही प्रकारले 22 नम्बर वार्डलाई अब नयाँ प्रकारले 21 नम्बर वार्ड बनाइएको छ। र त्यस्तै प्रकारले 23 नम्बर वार्ड जो अहिलेको लास्ट वार्ड हो त्यसलाई 20 नम्बर वार्ड बनाइएको छ। र यो भयो, यसरी अब बाइफर्केसन यसरी भएको छ। र अघि पनि म सुरुमा जुन तपाईँलाई मैले भने, जुन यहाँनिर अन्त्यमा भनेको छ, यसको निम्ति जति पनि सल्लाह सुझाव छ नागरिक समाजबाट, उनीहरूले 14 दिनभित्रमा अर्थात् अस्ति 5 अगस्तदेखिको आगामी 19 अगस्तसम्ममा आफ्नो जे सल्लाह छ, सुझाव छ या आपत्ति छ त्यसबारेमा लिखित रूपमा डिएम कार्यालय अथवा कालेबुङ नगरपालिकामा लिखित रूपमा आफ्नो अब्जेक्सन त्यहाँनिर दर्ता गर्न सकिनेछ। अनि त्यो 19 तारिकको बादमा त्यहाँनिर फुल अब यो जुन प्रपोजल आएको छ, यही अब कुनै कुनै पनि समय अब यही नै भनौँ है, अब नगरपालिकाको उयो हुनेछ, सिटहरूको आवन्टन यो प्रकारले हुनेछ। एक नम्बर नयाँ कुरो 25वटा सिट पनि हुनेछ, दुईवटा बढेर। अर्को कुरो वार्डहरूको नाम एकदमै हेरफेर भएको छ। 12 नम्बर वार्ड बाहेक अरू सबै वार्डहरूको नाम र नम्बर चेन्ज भएको छ। यति कुरा यो जानकारी तपाईँलाई राख्दै र एउटा अर्को पनि कुरा भनौँ, अब चाँडै कालेबुङ नगरपालिकाको अन्य पहाडका अन्य नगरपालिका सँगसँगै कालेबुङ नगरपालिकाको पनि चुनाव हुनेछ। अनि चुनाव हुनको साथसाथमा यहाँबाट स्पष्ट यो पनि हुँदैछ, गत वर्ष कालेबुङ नगरपालिकाको चुनावलाई लिएर जुन एउटा रोस्टर जारी भएको थियो, अब त्यो रोस्टर पनि चेन्ज हुने अब यहाँबाट स्पष्ट भइसकेको छ। किनभनेदेखिको नयाँ एक त दुईवटा वार्ड थपियो अनि सम्पूर्ण अन्य वार्डहरूको है नाम र नम्बर अलग अलग चेन्ज भएको छ 12 नम्बर वार्डलाई छोडेर। त्यसको मतलब अब जब चुनाव हुनेछ, चुनावको अगाडि नयाँ रोस्टर जारी हुनेछ र सोही रोस्टरको आधारमा नै अब चुनाव हुनेछ भन्ने कुरो अब यहाँबाट स्पष्ट भएर गएको छ। धन्यवाद।
Aditya Birla Sun Life Insurance, Kalimpong Branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month, monthly incentives, provident fund, self-medical and family medical. Apply now. 9883877437. Walk in Kalimpong Branch Office, Bagdara Road, Aditya Birla Sun Life Insurance, Kalimpong Branch Office.